पुरषाेत्तम महिनामा मालपोत चढाउने चलन त सबैलाई थाहा भएकै कुरा हो। मैले पनि बच्चै बेलादेखि माइतमा पनि देखेको, मेरो घरमा पनि चलन छ। त्यही भएको भएर मलाई पनि पुरषाेत्तम महिनामा मालपा चढाउनु पर्छ भन्ने चाहिँ छ। हुन त मालपा दान गर्ने भन्छन्, तर मलाई त्यो शब्द त्यति राम्रो नलाग्ने भएर म मालपा चढाउने भन्छु। मलाई एकदम कौतूहल लाग्थ्यो, किन रसबरी, लालमोहन, जेरी नगरेर मालपोइ गरेको होला भनेर, अनि 33वटा मालपा किन चढाउने भन्ने कौतूहल मलाई लाग्थ्यो। यहाँहरूलाई पनि पक्कै कतिलाई त यो कौतूहल छ होला र कतिलाई थाहा पनि छ होला। जसलाई थाहा छैन उहाँहरूसँग म एउटा सानो किंवदन्ती सेयर गर्छु। यो मालपा पकाउँदाखेरि चाहिँ प्वाल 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 पर्ने भएको भएर यसरी प्वाल परेको रोटी चढाउँदाखेरि हाम्रो पितृहरूलाई मुक्ति मिल्छ अरे। र 33वटा किन भन्दा 30वटा त महिनाभरिलाई भयो, अनि हामीले जानेर नजानेर छोरी बेटीको घरमा खान्छौँ, जानेर नजानेर गुरुको घरमा खान्छौँ र जानेर नजानेर जुठो परेको र सुतक परेको घरमा खान्छौँ। यसरी खाएको दोष पाप मेटाउनलाई 33वटा मालपा चढाउने भन्ने किंवदन्ती रहेछ। अब यसलाई विश्वास गर्ने नगर्ने यो सबै आफ्नो विचार हो, तर मलाई चाहिँ यस्ता कुराहरूलाई जान्न सुन्न मन लाग्छ। त्यसै भएको भएर यहाँ।